र भन्ने पनि लाग्छ, त्यो स्वाभाविक चिज हो। तर म चाहिँ केमा चाहिँ कन्फिडेन्स छु भनेदेखि हामीले नगद मात्रै सहयोग गरिरहनुपर्छ भन्ने पनि होइन, आफ्नो ठाउँबाट जे सहयोग गर्न सकिन्छ त्यो चाहिँ हामीले त्यहाँ चाहिँ हस्तान्तरण गऱ्यौँ, सहयोग गऱ्यौँ भनेदेखि यो किन बन्छ भनेदेखि अब मानौँ हामी 300 जना काम गरिरहेका छौँ, त्यही बजेट अन्तर्गतको चाहिँ हामी चाहिँ खाद्य सामग्री किनेर खाइरहेका छौँ। भोलि कसैले चाहिँ 100 बोरा चामल दिउँ, 200 बोरा चामल दिउँ, 20 बोरा चामल दिउँ, त्यो सहयोग भयो। अहिले अब चितवन जिल्लामा तपाईँको तरकारी व्यवसायी सङ्घहरूले को तर्फबाट चाहिँ त्यो परियोजना अवधिभरका लागि त्यहाँ जति पनि श्रमिकहरू खटिनुहुन्छ, जति पनि व्यक्तिहरू खटिनुहुन्छ, हामी तरकारी निःशुल्क उपलब्ध गराउँछौँ भनेर उहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यो बजेटबाट घट्ने हो, तरकारी त हामीले किन्नै पर्थ्यो। अब अहिले त्यहाँ चाहिँ तपाईँको 2टा टिपर, 4वटा जेसिबी, 2टा स्काभेटर, त्यस पछाडि ट्र्याक्टर प्रयोग भइरहेको छ, रोलर होइन, बुलडोजर प्रयोग भइरहेछ।
भन भन के भन्ने रे?
कसैको चाहिँ कुनै मन भएको व्यक्तिले चाहिँ एक महिनाका लागि म तपाईँलाई बुलडोजर सहयोग गर्छु अथवा म क्रेन सहयोग गर्छु अथवा टिपर सहयोग गर्छु, तेल हालेर चाहिँ प्रयोग गर्नुहोस् भनेको खण्डमा त्यो बजेटबाट घट्ने हो।
अँ, कान्छीलाई फोन गरेको
अब कतिले चाहिँ बालुवा, गिटी, रोडा, सिमेन्ट, डन्डी नै भनौँ न, हाम्रो चाहिँ त्यो इस्टिमेट अन्तर्गतको चाहिँ मापदण्ड अन्तर्गतको डन्डी सहयोग गर्छु, म सिमेन्ट सहयोग गर्छु, 2 गाडीमा सिमेन्ट पठाइदिन्छु भनेको खण्डमा पनि त्यो चाहिँ भोलिका दिनमा बजेट घट्ने नै हो। त्यसैले चाहिँ हजुरहरूले चाहिँ जिल्लाको तर्फबाट त्यताको पाटोलाई पनि हेर्न सकियो। कसैले यहाँबाट 2 गाडी चामल लिएर चाहिँ स्वयं जो सहयोगी महानुभाव छ, म चाहिँ त्यहाँ उपस्थित भएँ, मेरो चाहिँ यति योगदान हो है यो तपाईँहरूका लागि भनौँ भने पनि त बजेटबाट घट्छ। त्यसैले चाहिँ मैले नगद मात्रै दिनुपर्छ भन्ने हिसाबमा कसैलाई अपिल गरेकै छैन, जे सकिन्छ आफ्नो ठाउँबाट त्यसका लागि गरौँ भन्ने मात्रै हो।
अहिलेसम्म नगदमा कति र जिन्सीबाट कति जति बराबरको सहयोग जम्मा भएको?
जिन्सी अब नगदमा चाहिँ लगभग अब 4 करोड 4.5 करोडको हाराहारीमा हामीले सङ्कलन गर्न सफल भयौँ। अब घोषणा भएको चाहिँ लगभग 8 करोड बराबरको हो, त्यो मध्ये 1 करोड मात्रै चाहिँ हामीले सङ्कलन गरेका छौँ होला। जिन्सीको चाहिँ मैले पनि एकचोटि सबै डिटेल हेर्नुपर्छ, अब कति परिमाणमा आएको छ भन्ने कुरा। म चाहिँ निर्माणमै बढी फोकस भएको कारणले त्यहीबाट यता आएको छु। अब मैले त्यो चाहिँ एकाउन्टलाई बुझ्नुपर्नेछ।
त्यो जिन्सीलाई पनि रकममा परिणत गरेर
हजुर हजुर हजुर, रकममा परिणत गरेर गर्ने हो।
गर्दाखेरि अनि सहयोग गरेकाहरूको भोलि चाहिँ त्यहाँ नाम
नाम रहन्छ, किनभने त्यहाँ ठुलो ठुलो डिस्प्लेहरू पनि रहने हो। त्यसले अब अलिक बढी सहयोग गर्ने महानुभावहरूको छुट्टै डिस्प्लेमा आउँछ होला, तर सबैको नामावली चाहिँ डिस्प्लेमा हामीले सार्वजनिक गर्नेछौँ।
अनि त्यो न्यूनतम कतिसम्म भन्ने केही छैन सहयोगको।
यसको चाहिँ अब हाम्रो यो निर्माण समिति, अब बल्ल विभिन्न समितिहरू चाहिँ गठन भएका छन् होइन। अब त्यो समिति अन्तर्गत चाहिँ हामी अब म काठमाडौँ जान्छु, यो बिचमा गएर चाहिँ अनि सबै माझमै सल्लाह गरेर कसरी कसरी गर्ने भन्ने कुरा चाहिँ अनि हामी सार्वजनिक गर्छौँ।
ठुलो होइन, सबै राष्ट्रले गर्ने काम एकजना व्यक्तिले आँटेर हिँड्नुपर्छ। 3 करोडले गर्ने काम उहाँले एक्लै गर्न थाल्न छैन, सहयोग त गर्नुपर्छ। कुन तरिकाले कसरी गर्दाखेरि चाहिँ अब
सबै कुरा सहज हुन्छ भन्ने।
सहज त सबैलाई अपनत्व महसुस हुने गरी बनाएको समिति पनि भोलि हामी हुन पाइन्छ होइन,
अगुवाई उहाँहरूको भयो, सहभागिता स्वामित्व चाहिँ 3 करोड गराउने हिसाबले।
गराउने तरिकाले एकदम राम्रो कुरा हो।
फेरि खेल जस्तो कुरा राष्ट्रको उचाइ र गरिमा बढाउने कुरा पनि त भयो नि। राम्रो कुराको काम गर्दै हिँड्नु भएको छ, धेरै राम्रो।
त्यो सार्थकता होस् भन्ने उद्देश्यले पनि हो। अब फेरि यहाँहरूले चाहिँ छलफल गरेर हामी एउटा छुट्टै प्रकारको चाहिँ एउटा भेला राखेर समिति गठन गर्छौँ भन्नुहुन्छ भने पनि यहाँहरूको जिल्लाको कुराहरू हो होइन। यहीँबाट हामी सम्भव हुन्छ यदि भनेदेखि यहाँहरू छलफल गरौँ होइन। र भोलिका दिनमा चाहिँ त्यसले चाहिँ एउटा इफेक्टिभ काम गर्नेछ भन्ने हिसाबमा चाहिँ यो इतिहास हो। यो यति अर्ब उति अर्ब भन्दा पनि इतिहास भन्ने चिज चाहिँ चान्चुने चिजले चाहिँ त्यो सम्पन्न हुन्छ जस्तो लाग्दैन मलाई।
आयोजकले
अब यो अनेकौँ च्यालेन्ज चुनौती।
अलिकति सानो उपस्थिति भयो यो उपस्थिति अलि सानो भयो आयोजक समिति बनाएर
हो, भेलैमा ठिक हुन्छ। भेलामा गर्ने अनि सबैको सहयोग हुन्छ। यो सुटुक्क गर्ने अनि समितिले मात्रै गरोस् ल भन्ने हुन्छ,
सुरुवात गरियो भनेर एउटा चाहिँ के गर्ने अनि त्यसपछि
भेला आयोजक समिति
होइन?
पछि त्यसलाई विस्तार गरेर जानु।
बनाउने अनि त्यसले।
त्यस्तो गर्नुपर्छ, होइन र सर? त्यस्तो।
अब हिजो त्यहाँ प्युठानमा पनि हजुरको यस्तै भेला भएर अनुपस्थित व्यक्तिहरूलाई चाहिँ उहाँहरूले नै आफै फोन गरेर चाहिँ ल तपाईँहरूलाई चाहिँ हामीले यसमा राखेको छ भनेर उहाँहरूले पनि आफै स्वीकार्नु भएको हो होइन।
त्यही हो। अब अहिले यसलाई चाहिँ हामीले चाहिँ अब शुभारम्भ गर्न चाहिँ सकिन्छ होइन। एउटा।